सुँगुरको मासुमा पल्केछु, हौ सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु। हौ सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु, लिम्बुनी तिरै ढल्केछु। भयो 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 भयो। हौ सेवारो है आदङबे आदङबासे, सेवारो सेवारो।
सेवारो है सेवारो।
हौ जिन्दगीमा जानी जानी दोस्रो पटक नराम्रो ठाउँमा आयो।
ओ तम्बा, ओ तम्बा, पहिलोचोटि चाहिँ कहाँ जानुभएको थियो त अनि?
हौ हौ त्यो बसन्त भन्ने फिल्म हेर्न गएको थियो हलमा।
अनि बसन्त हेर्न जाँदा चाहिँ के नराम्रो भयो त तम्बा?
हौ म त प्रकाशसँग यस्तो रिसाएको छु नि म।
अनि प्रकाश सपुत यहीँ हुनुहुन्छ हौ।
हो र म रिसाएको छु भनिदिनु।
अँ, उहाँ रिसाउनु भएको छ अरे, किन त?
हौ त्यति राम्रो फिल्म पनि किन त्यति धेरै छोटो बनाएको हौ? तिनचोटि कृष्ण हान्दै फिल्म सकियो अनि। होइन होइन, त्यो फिल्म राम्रो थियो कि अनि अब एप्रिसिएट गरेर यसो किस दिँदा दिँदै सक्यो क्या फिल्म। ए यतै पो आएको रहेछ त सेवारो है। ल मेरो मित छोरी पनि पो आएको रहेछ। लु सबैलाई सेवारो। मलाई चिनेको चिनेन?
चिने मैले।
तिमीले त चिन्यौ, उहाँहरूले चिनेको चिनेन?
ए उहाँलाई चिनाइदिनु।
चिनाउ त।
अब उहाँ चाहिँ मेरो तोम्बा, हाम्रोतिर तोम्बा भनिसकेपछि ठुलो बुवा।
तोम्बा होइन, तुम्बा मोरा।
तुम्बा, ल तुम्बा,
यो फेरि यसलाई धोक्नेलाई तोम्बा भन्छ। तुम्बा ठुलो बा।
ल ल ओके। उहाँ तुम्बा, हाम्रो पूर्वतिर चाहिँ तुम्बा भनेको ठुलो बा हुन्छ। तर उहाँ चाहिँ एक्चुअली हाम्रो निर्देशक राइटर हुनुहुन्छ नि उपेन्द्र सुब्बाको बुवा टोपेन्द्र बुढा सुब्बा हो उहाँको नाम चाहिँ।
ए भण्डारी जेठा, यसरी धेरै नलम्ब्यान।
हजुर,
म चाहिँ उपेन्द्र सुब्बाको बुवा टोपेन्द्र बुढा सुब्बा।
के भन्न खोजेको बुझेँ मैले।
अहिले म निस्किनै भ्याउँदिनँ, कामले बिजी नै हौ माग्ने बुढा।
किन हौ, के काम?
सुत्केरी स्याहार्दा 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 गाह्रो।
अनि यो उमेरमा सुत्केरी स्याहार्छन् भने?
मेरो होइन हौ, छोराको बुहारीको।
ए
छोरोले कता कतिखेर खिर खुवाउँछ थाहै हुँदैन। अहिले त फ्याक्ट्री खोलेको छ हामीले,
के को फ्याक्ट्री?
पुरानो असली उपेन्द्रको खिर भण्डार भन्ने। मेरो छोरी पनि आएको रहेछ हौ, कम्ता राम्री छैन हौ लिम्बुनी। आया, तर म उसँग रिसाएको छु हौ।
किन हौ?
लिम्बूहरू हाम्रो समुदायकोहरूसँग त उसले आँखै लगाउँदैन।
अनि
फिल्मै पछि अरू अरू समुदायकोलाई मात्रै हेर्छ।
अँ
त्यो छक्का पन्जा हेरे, त्यो राज भन्नेको परीक्षाले रिजल्ट बोकेको रहेछ।
अँ अँ
त्यो उनको स्वेटर भन्ने हेरे एलेक्ससँग भाग्दो रहेछ।
अँ
पुजार सार्की भन्ने हेरे त्यसमा पनि भाग्दो रहेछ। यसमा हेर्दैछु फेरि सुल्टिनी भन्नेमा, त्यसमा पनि फेरि सपुतसँग दौडिरहेको रहेछ। लिम्बूसँग चाहिँ खोइ के भएको हो कुनी, उसलाई के चित्त बुझ्दैन कुनी, छेउै पर्दैन हौ माग्ने बुढा। हुन पनि एकचोटि त्यस्तै भइरहेछ नि। यो फेरि यो परीक्षा भन्ने बित्तिकै पढ्दै नपढेका केटाहरू पनि स्कुल जाउँ जाउँ जस्तो गर्ने क्या।
के भयो? अँ
एकचोटि के भयो भने झापातिर दुई पुस्ता अगाडि आएको मेरो टाढाको त्यो भतिज पर्ने केटा थियो। परीक्षालाई त्यो पहाडमा देखेछ, हुरुक्कै भइगयो नि।
अँ
ए परबाट हेर्ने बित्तिकै तुम्बा तुम्बा मलाई त यो परीक्षा चाहियो चाहियो भन्छ।
अँ
चाहियो भन्दैमा पाइयो।
अँ
थोरैले मन पराएका छैनन्, गाउँभरिका सब पछाडि लागेका छन्।
अँ
होइन मलाई त चाहियो भनेर रोई कराई लडी बढी गर्न थाल। अनि मैले भने सोझो लिम्बू क्या फेरि।
अँ
मैले भने मरा एउटा अप्सन छ, छोप्टे भनेको हुन्छ, तुम्बा भनौँ, बेलुका हिस्सी पर खुसी हुँदै आउँछ।
अँ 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 किन?
अनि छोप्यो भनेको छोप्यो नि।
अँ
अनि खै त परीक्षा भनेको डोकोले छोप्यो नि। अनि बाटोमा गएर डोकाले छोपेछ गधाले।
अँ अँ
अनि मैले भने गोरु सोझो लिम्बू त्यस्तो होइन नि, छोप्ने भनेको त तानेर लिएर आउने भनेको, डोकोभित्र सुँगुर पनि छोपेको छ, सुँगुर तानेर लिएर आयो।
अँ
यस्तो सोझो हो।
अँ
त्यहाँदेखि अनि अब उसले त प्रायः सबै अरू समुदायको मात्रै हेर्छ। अनि मेरो मिज्यूले चाहिँ लो मिज्यू अब अलि राम्रो कोही भेट्यो भनेदेखि चाहिँ मिलाइदिनु है भन्छ।
अँ
अब के भनेर मात्रै भएन, पूर्वेलीलाई उसले हेर्दैन।
अँ अँ अँ।
पूर्वेली केटो भनेपछि आँखै पार्दै पार्दैन, के गर्ने?
होइन, पूर्वको केटोलाई नहेरे नि पश्चिमको केटोलाई हेर्छिन् कि? मन आफ्नो मन कस्तो आफैबाट गुन्नु, मन मनकै कुरा भन्छु मनैबाट सुन्नु, मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ, बालक फकाए जस्तो नष्ट गर्छ सल बल। हल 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 मन हल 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 मन हल हल हल। नमस्कार, फर्काउनुहोस् न।
नमस्कार।
म चाहिँ रिलको प्रकाश सपुतको बुवा झकास सपुत। अब छोराले फोन गरेर बुवा तपाईँ परीक्षाको लागि आउनु पर्यो भन्थ्यो, गाडीभरि पढेर आएँ, कति बेला दिनुपर्ने हो परीक्षा? प्रश्नपत्र कहाँ छ पनि थाहा छैन मलाई त।
हौ कना फेरि यता छ प्रश्न।
प्रश्न यता छ भन्नाले
ल कस्तो भन्नाले परीक्षाको मित बुवा टोपेन्द्र बुढा सुब्बा।
ए तपाईँ परीक्षाको मित बुवा, म चाहिँ शिक्षा सेवा आयोगको मामा।
हौ जिस्किने होइन है, म साँच्चैको मित बुवा हो।
ए परीक्षा भन्ने यिनी हुन्?
हो।
कति राम्री हुन् नि। ए भनेपछि हाम्रो छोराले मन पराएको उसलाई, ए उसको मित बुवा तपाईँ छोरो हो?
हो। ल हो।
सम्धिज्यू,
यो बिना स्वादैको साइनो नलगाउँ है।
बिना स्वादैको नलगाउने हो भने स्वादले लाउनु त सम्धिज्यू।
ए यत्रो मान्छेको अगाडि लाज शरम नभएको मान्छे पो रहेछ त यो मान्छे त।
सरी नि त, सरी।
सरी होइन नि, सेवारो सेवारो सम्धिज्यू राम्ररी आइपुग्नु भयो।
एकदम राम्रो छ सम्धिज्यू, बस्ने कुरो नि ल्यायो नि त नि यहाँ।
ए ठुलो बा ल यता बस्नु, यता यता ल यहाँ बस्नु।
अब यो आज यति धेरै मान्छे आयो कि होइन, परीक्षालाई मात्रै बोलाएको, परीक्षा नियन्त्रण कार्यालय नै आयो।
हो
सम्धिज्यू आइयो त।
हजुर आयो नि, साह्रै राम्रो गर्नुभयो आएर। अब सम्धिलाई केही त खुवाउनु पर्ला।
लु न लु न सम्धि,
ल हौ पातलु, यहाँ तरेवाहरू आएको छ, यसो खाना फेरि सगुन लिएर आइज त। यसो सम्धि आएको बेला सगुन त चाहियो नि।
चाहियो चाहियो,
कता गयो फेरि त्यसलाई तिहार लागिरहेछ। अलि चाँडो गर्न है रेल विभाग। यो फेरि मासुको थुप्रो।
आफ्नै हो।
ल आज आइपुग्छस् त। ल पाहुनालाई
पाहुनालाई लु सेवारो है।
ए लात्ताले दिन्छु है, आफ्नो तुम्बा र अनि पाहुना पनि चिन्दैनस्, बिहानदेखि धोकेको छ, यता छ,
ए हाम्रो ठुलबाउ तोम्बा के भएको आफै छ्याप भएर बस्या रहेछ। लु खै यता कोही छैन त। लु कोही न कोही आएर त खाला नि त हो। लु सेवारो
बिहानैदेखि धोकेको छ, जा त लिएर त।
देउसी रे
ए सम्धिज्यू,
हजुर
देउसी रे
तपाईँको परिवार चाहिँ मन पर्यो है सम्धिज्यू मलाई। कति मिलनसार परिवार, कति मिलेर बस्नुभएको, पाहुनालाई स्वागत गर्न सुँगुरै आउँदो रहेछ।
धन्यवाद, Eco friendly.
तर सम्धिज्यू यो हुन चाहिँ के हो?
हजुर ल्याउँ न है, यो त हाम्रो सगुन नि हौ तोम्बा।
आहा, तोङबा, यो ठुलबा सानबा सुनेको, यो तोङबा चाहिँ कुन बा हो?
ल्याउ। हजुर ठुलो बा, सानो बा, माइलो बा, काइलो बा, सबैलाई ठिक पार्ने बा तोम्बा।
ठगु ठगु सेवारो।
ल सेवारो लिउँ है, खानुभन्दा अगाडि यसो पनि गर्नुपर्छ, बाहुन जान्दैन।
सम्धिज्यू अब रिसानी माफ, एउटा कुरा भन्नै मन लाग्यो क्या सम्धिज्यू मलाई।
जरुर भनौँ न, भनौँ न।
तपाईँको नाम उपेन्द्र ए टोपेन्द्र बुढा सुब्बा।
हो
कुनै कुनै सुब्बाको अनुहार नि बाहुन छेत्री बाहुन छेत्री हुँदो रहेछ है,
शङ्का गरेको,
हुनसक्छ भनेको सम्धिज्यू।
शङ्का गरेको।
होइन, तपाईँको सुब्बा भन्नुभयो, जुङ्गा अलिकति लामो जस्तो बाक्लो जस्तो।
ए हामी सुब्बाहरूको चाहिँ अनि जुङ्गा लामो हुँदा नि तिमीहरूलाई शङ्का लाग्ने, हाम्रो रौँ चाहिँ लामो नहुनु नहुनु हुने, तिमीहरूको छातीभरि भुत्ला हुँदा छेत्री बाहुनको कहिले केही भनेको छ? नाकबाट यत्रो बाँसको घना जत्रो निस्किँदा कहिले केही भनेको छ?
दाँतबाट पनि निक्लिन्छ तिमीहरूको जुङ्गा, कानबाट यत्र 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 रौँ निक्लिँदा कहिले केही भनेको छ? म सुब्बाको जुङ्गा लामो हुँदाखेरि शङ्का गर्छ सुब्बा होइन कि भनेर दिन्छु है, सम्झिन भनी फेरि।
हजुर के भन्नुभयो?
यत्रो भनेको सुनेन?
कानमा रौँ छ सुनिन।
यस्तासँग साइनो साइनो गाँस्दिनँ, सम्झी सम्झी के छिन्?
सम्झिज्यू होइन
हाम्रो संस्कार संस्कृति पनि थाहा छैन। पालम गाउन आउँछ, रक्सी पार्न आउँछ, मुन्दुमको विषयमा थाहा छ? म त रिसाएपछि दिन्छु है फेरि।
सम्झिज्यू, सम्झिज्यू, बिस्तारै सम्झिज्यू। यो सिकाएपछि सबै कुरा आउँछ क्या।
जुङ्गामा शङ्का गर्ने मान्छेले सिकाउन सकिँदैन।
होइन सम्झिज्यू, तपाईँले संस्कार सिकाउनु भयो भने त हामीले त संस्कार बाँड्ने पो हो त अर्कालाई। यसरी झगडा गर्नुहुन्न, सिकाउनु हो भने त नजान्ने कुरै छैन नि सम्झिज्यू।
चिप्ले बाहुन चिप्लो घसी गयो,
सिकायो भने त जान्दछु है सम्झिज्यू, सिकाउनु भयो भने त जान्दछु, सिकाउनु भयो भने जान्न सक्छु म, जान्न सक्छु।
आउँछ त? पालम गाउन आउँछ हो? जान्दछ?
टराई गरेँ नि त एकचोटि
यहाँ बसेर गरौँ, ब्रिजमा बसेर
भुइँमा बस्नु। लु आउनु, लु आउनु,
ल। अब भेट्छ नि बाजेले मेरो।
लु है
ल है ल है सेवारो। ल सुरु गरौँ।
गरौँ।
तेलै राम्रो, ए तेलै राम्रो तोरीमा, ए तेलै राम्रो तोरीमा, के देख्यौ हाम्रो छोरीमा, नदिङमा फुल झर्छ कि रुँदै पो फर्किनु पर्छ कि।
आहा आहा, अब म मेरो पालो।
ज्यू।
ए तिर्खा है प्यारो मुलालाई, ओइलिन दिन्नौ फुललाई। तिर्खा है प्यारो मुलालाई, ओइलिन दिन्नौ फुललाई। ए पाल्छु है बाचा गरे नि, रगतै बेच्नु परे नि। नारायण।
नारायण।
सेवारो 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 है सेवारो। बैमानी तिमीले, ए ए
ए
बैमानी तिमीले गरेमा, ए बैमानी तिमीले गरेमा, गुनासो सुन्नु परेमा, मर्नु न बाँच्नु पार्दिन्छु, दुःख दियो भनेदेखि त 3 इन्च पर सारिदिन्छु।
आहा आहा, ए ढोका है राम्रो चुकुल्ले, रिसाउँछन् सम्धि पुकुले। ए घरै राम्रो छानाले, दुःख दिएको छ गानाले। सम्धिज्यू आफ्नै लयमा फर्किनु पर्ने भयो। ए मिल्छ भने, मिल्छ भने निको नि पार्देऊ न, 3 इन्च होइन 4 इन्च गानो सार्देऊ न।
यो बागलुङेसँग नसकिने, पालम गाउँदा गाउँदै दोहोरीमा लाग्यो त्यसै त गयो नि।
सम्बन्धको कुरा छ नि त सम्धिज्यू।
ल अलि अलि पार त ल्यायो, तर अब यत्तिकैमा उनीहरूको मन मिलो भन्दैमा दिने कुरो हुँदैन। गुण, अब गुण भन्नेको मान्छेमा हुन्छ, केही नराम्रो बानीहरू पो छ कि?
लो हाम्रो केटाको केही जातै नराम्रो मान्छे छैन है। नेपालकै शाहरुख खान, नेपालकै शाहरुख खान हाम्रो छोरो। ल
ए हो हो हो, कान्छी औँला हेर्दाखेरि ठ्याक्कै रहेछ त, सेम टु सेम शाहरुख खानै जस्तो।
तर सम्धिज्यू लुकाउने कुरा भएन, एउटा बैगुन चाहिँ छ हाम्रो केटाको, अलि मेसो पाउँदैन क्या,
के छ भन्नाले तम्बा पनि ल्याउन है। ल ल,
अलि बोल्न मेसो पाउँदैन क्या हाम्रो केटो। अब त्यो परार साल बोल माया भन्ने गीत निकालो, अञ्जली अधिकारीले 60 चोटि बोल माया भन्दा एक चुइङ्क बोलेन। अस्ति केपी ओलीको पालामा बोलेर अहिले गाली खाइरहेको छ। यति हो नराम्रो, अरू केही छैन।
त्यति त अब यसो माइनस गर्न सकिन्छ।
अब हाम्रो केटाको त त्यो हो।
ज्यू।
अब हाम्रो शाहरुखको काजलको पनि केही छ कि?
ए काजलको त केही नराम्रो छैन, एउटै नराम्रो भनेको त्यो अलिक बढी दौडिन्छ क्या यो केटी।
दौडेको त राम्रो हो त सम्धिज्यू,
यत्राको राम्रो फिल्मे पछि बाहुनहरूसँग दौडेको कताको राम्रो, फिल्मे पछि केटा फेरि फेरि दौडेको राम्रो। धन्न सबै फिल्ममा दौड्यो, धन्न त पूर्णबहादुरको सारङ्गी भन्नेमा चाहिँ दौडेन है, थिएन अनि।
त्यसमा चाहिँ किन दौडेनन् त? ओहो सम्धिज्यू, उहाँ पनि बिछट्टै राम्री हुनुहुन्छ त।
हौ ए हाम्रो सपु होइन त, चिन्दा छु, उसको पनि बाउ मेरो मित हो।
सबु उहाँलाई पनि कुरा गर्नुपर्छ कि?
हुँदैन हुँदैन, नाटक गर्छ।
किन? नाटक गरेको त राम्रो हो त।
हो कसरी राम्रो हो? 3-3 महिना हो पेट दुखेको छ, भात पकाउन सक्दिनँ भन्दै नाटक गर्छ नि।
ए त्यो नाटक हो भने त राम्रो भएन। अरू उहाँ पनि आउनु भएको रहेछ त। सरको शुभ नाम? सरको शुभ नाम? सुन्दर। Thank you. शुभ नाम? नामै सुन्दर। ए हामी सबै सुन्दर। सबैलाई नमस्कार है। तपाईँलाई पनि चिन्छु तर नाम थाहा छैन है मलाई। सम्झिज्यू, अब चिना परिचय भयो, अब छोरा बुहारी पनि अब तपाईँकै हातमा भयो सबै कुरा होइन।
हो ज्यू
अब यो सबैजनालाई चिनियो, यहाँ पनि आइयो, गीत पनि गाइयो।
ज्यू ज्यू,
मेरो त जानुपर्ने छ सम्झिज्यू, उता गण्डकी प्रदेशले फेरि देउसी भैलो राखेको छ।
नगरौँ न त्यस्तो। कहाँको बल्ल बल्ल भेट भएको छ, साइनो कुटुम्बेलीहरू भर्खर आएको छ, तरेवा आएको बेलामा त्यसो बसेर आई खेल्दा पो राम्रो देखिन्छ है।
ए हामी देउसी भैलो खेल्ने यहीँ, त्यसमा खेल्ने भए खेल्यौँ नि त।
ज्यू हो, ल गरौँ त यहाँ, म गरौँ होला।
के गरौँ, म सुरु गरौँ? ल ल ल्याउनुहोस्। होइन म गर्छु। आहै भन भन भाइ हो।
तेरो बाउ
के को तेरो बाउ?
सम्धिलानी
ए भाइ भनौँ भनेर।
भाइ भन्छ,
आहै भन भन सम्धि।
तेरो बाउ
अब चाहिँ किन
तँ भन्छ, तिमी भन्छ त तपाईँ भन्न।
आहै भनी बक्स्यो सम्धिज्यू?
अब म गर्छु निशानी माफै, अलि एग्रेसिभ छु कि पूर्वेली।
नारायण
सेवारो आहै छाना माथि घिरौँला, आहै खै दिपा सिरी निरौला,
देउसुरे देउसुरे
आहै बागैले खायो, आयो माग्ने कहाँबाट आयो।
देउसुरे। सम्झिज्यू, आहै बगेको खोला, आहै दिपा दुब्लाको होला, आहै गोजीमा पान्से, आहै चुरोट जत्रो मान्छे,
हजुर देउसी रे देउसी रे अरे
ए दिपासँग मनमुटु जोडेर गए दीपक माग्नेलाई छोडेर, दिपासँग मनमुटु जोडेर गए दीपक माग्नेलाई छोडेर।
माग्नेलाई दिपासँग दौरा सुरुवाल टोपी लाउँदा नि माग्ने गरिब 61 पाउँदा
पाउँदा
दौरा सुरुवाल टोपी लाउँदा नि माग्ने गरिब 61 पाउँदा नि।
लाउँदा नि माग्ने। भटाउनु भटाउनु सम्झिज्यू, अझै अझै भटाउनुहोस्,
अझै बल गर्ने हौ, तङ्बा लागेको कि मेरो स्यास्या बढेको हौ।
अझै अझै एकैछिन है।
भण्डारी जेठा
के भने बुढा?
ल जाऊ रातो माटो भन्नु न।
हो ल ल अलिकति गरौँ न, तङ्बाले अलिकति
ल
झ्याप भइहाल है तिमीका।
हुँदैन हौ, हामी सानैदेखि खाएको, त पो अनि बल्ल बल्ल खाएर कता कता लगाएर गाडी चोत्तस् त। ए रातो माटो, ए रातो माटो, आहे तङ्बा खाउँ हे, आहे बियरको साटो।
देउसुरे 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 भन्दिनँ।
किन
के बोलेको यो? हाम्रा छोरा बुहारीले त्यस्तो कुरा सिकाउनुहुन्छ? यहाँ त कस्तो गाउनुपर्छ भने फल फुल खानुस् पछि भेट हुन्छ, यस्तो खाए मृगौला चेट हुन्छ।
अर्ग्यानिक
यसरी गाउनुपर्छ नि त सम्झ्यो।
त्यस्तो हुन्छ काहीँ? हामी लिम्बूलाई भदौ पछि साउन, सुन्नु है, हामी लिम्बूलाई भदौ पछि साउन फलफुल खाएर हल्लिरहेछ बाउन। हामी लिम्बूलाई भदौ पछि साउन फलफुल खाएर हल्लिरहेछ।
खेल्दिनँ खेल्दिनँ म, यो धेरै धेरै व्यक्तिगत भयो, म खेल्दिनँ।
नरिसाउनु ए नरिसाउनु, यसो हल्का नि, यसैबाट पैसा आउँछ त नि। आउनु मेन्जो बसौँ न।
आउँछ भने त ठिकै छ है।
ओके, अब कस्तो बिर्से जस्तो नगरौँ न फेरि। अनि सम्धि
खेल्दिनँ भनिरहेको थिएँ, अब उहाँले भन्नु अब आशिष दिनुपर्छ क्या।
हो र,
यो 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 चिजहरू आइसकेपछि तपाईँलाई थाहै छैन। ल आशिष दिनुहोस् अब।
हो त। आहै नेताको बुद्धि, आहै नेताको बुद्धि, आहै नेताको बुद्धि, आहै विदेशीले आँखा, ए जनताको खाना, ए जनताले खाना, आहै पर्यटकहरू।
पलाओस् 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 नलाओस्, खाइरहुन् खाइरहुन् आइरहुन्।
बस
आखै युवाको ऊर्जा आखै विदेश भासिन
नमरोस्, नपरोस्,
आखै बुढा बुढीलाई आखै चेली बेटीलाई
सुख होस्, सुख ढुक्क होस्।
यसरी हो नि त आशी दिने।
अच्छा अच्छा अच्छा, ल
ए लड्नु हुन्न त म भनेर बाँच्नु पर्छ नेपाली बनेर, लड्नु हुन्न त म भनेर।
नेपाली बनेर लड्नु हुन्न त म भनेर बाँच्नु पर्छ नेपाली बनेर। सम्झिज्यू हौ हजुर हौ,
सन्धिजी यहाँ आउनुहोस् त, तपाईँबाट एउटा पाठ चाहिँ सिकेँ मैले, सेवारो।
के चाहिँ हौ? नारायण। ल हौ,
सम्झिज्यू, हाम्रा यी छोरा बुहारीको क्या यिनीहरूको मन मिले नि नमिले नि केही भएन। तपाईँ र म सम्धि सम्धि पक्का भयौँ।
ज्यू, के गर्नु पर्यो?
एउटा काम गर्नु पर्यो, तपाईँले कान्छो पाउनु पर्यो, मैले कान्छी पाउनु पर्यो।
म त अलि सक्दिनँ हौ।